सभामुख महोदय, जन्मिनु अघि नै छोरी भएकै कारण आमाको कोखमा हत्या हुन्छ। जन्मेर बोली फुट्न नपाउँदै उनी गरिमा चौधरी बन्छिन्। बाँचेर हिन्डुल गर्ने उमेर पुग्दा निर्मला पन्थ र मुस्कान खातुन बन्छिन्। सबैबाट बचेर बिहे भएर आफ्नो सबथोक छोडेर लक्ष्मी बनेर घर भित्रिँदा उनी दाइजोको नाममा पीडित हुन्छन् भने आफ्नै श्रीमानबाट काटिन बाध्य हुन्छन्। आफ्नै शरीर र आत्मसम्मानको धज्जी उडाउँदै गरेको चित्कार बोकेर पनि मृत्युबाट बचिन् भने उनी जीवित लास सरह बनेर बाँच्न बाध्य हुन्छन्। गरिमा नानीको केसमा गृहमन्त्रीज्यू र अन्य मन्त्रीहरूज्यूले गर्नुभएको पहल अत्यन्तै राम्रो छ। तर सभामुख महोदय, महिलाको लागि सबैभन्दा ठुलो भनेको उसको स्वाभिमान हो। मलाई थाहा छ सभामुख महोदय, संविधानको धारा 16 र 17 ले मृत्युदण्ड तथा देश निकाला जस्ता सजाय निषेध गरेको छ। तर प्रश्न यो हो, एउटा छोरीलाई छोरी हुनु नै पाप जस्तो बनाइन्छ, तब हामीले संविधानका अक्षर मात्र हेर्ने कि संविधानले दिएको सम्मानपूर्वक बाँच्न पाउने अधिकार पनि सुनिश्चित गर्ने? अब कुनै if and but हुँदैन सभामुख महोदय, सबै अपराधको प्रकृति र गम्भीरता एउटै हुँदैन। एउटा पाकेट मारलाई र एउटा बलात्कारीलाई एउटै कारागारमा राखेर सजाय दिन मिल्दैन। प्रमाणित बलात्कारी र जघन्य महिला हिंसाका अपराधीलाई कानुनको सजायको डर यति बलियो बनायोस् कि अपराध गर्ने सोच नै जन्मिन नपाओस्। छोरीलाई लाज छोप्न र आत्मा सुरक्षा सिकाउने यो समाजले छोरालाई पनि मानवता सिकाओस्। समाज बदल्न छोरीलाई मात्र बलियो बनाएर पुग्दैन, समाजको सोच पनि बदल्नुपर्छ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, यही भाद्र 5 गते शङ्खमूलमा दाङको घोराई उपमहानगरपालिका वार्ड नम्बर 17 का बसन्त कलाथोकी होस्टेलमा एउटा इन्सिडेन्ट हुँदै गर्दाखेरि उहाँको मृत्यु भयो। अनि त्यो छोराको चाहिँ मृत्यु भएको सूचनाले दाङमा बस्ने उहाँकै 38 वर्षीय आमा त्यो सकले गर्दाखेरि बित्नुभयो। अनि बुवा मलेसियामा हुनुहुन्छ, आउन खोज्ने प्रक्रिया, त्यो इमर्जेन्सीमा आउन खोज्ने प्रक्रियामा भरमग्दुर कोसिस गर्दा पनि आउन नसकिराखेको स्थिति छ। हुन त म परिवारका विभिन्न व्यक्तिहरूसँग सम्पर्कमा छु, मोफासँग पनि छलफल गरिरहेको छु, तर यस्तो आकस्मिक स्थितिमा बुवालाई त्यो पनि त्यो छोरा बितेको स्थिति, श्रीमती बितेको स्थितिमा आइपुग्नका लागि यति धेरै समय लाग्ने स्थिति, त्यो आफैमा अप्ठ्यारो स्थिति हो। म सम्माननीय सभामुख महोदय मार्फत सरकारको दुईटा कुरामा ध्यान आकर्षण गराउन चाहन्छु। यो देश छोडेर विदेश जाने स्थिति रोक्नका लागि हामीलाई निकै समय लाग्छ, त्यो कुराको तितो यथार्थ म स्वीकार्दछु। तर आफ्नो घर परिवार छोडेर विदेश जाँदै गर्दा घरमा आउँ हुने आकस्मिक कुराहरूमा चाहिँ हाई प्रायोरिटीमा उहाँहरूलाई देशमा ल्याउन सक्ने मेकानिजम के हो, त्यो मेकानिजम हामीले बनाइदिनुपर्छ। किनकि त्यो मेकानिजम बनाउन सकिएन भने त्यसले कहीँ न कहीँ धेरै कुराहरूमा अप्ठ्यारो पार्छ। यसमा सबैजनाको ध्यान जाओस् भनेर पनि भन्न चाहन्छु। अनि दोस्रो कुरा, यो घटना होस्टेलमा हुँदै गर्दाखेरि चाहिँ काठमाडौँमा रहने होस्टेलहरूको चाहिँ म्यानेजमेन्ट कसरी भइरहेको छ भन्ने अर्को एकदमै तितो यथार्थ पनि हो। किनकि एउटा एउटा होस्टेलमा सपना बोकेर आउने देशभरका विद्यार्थीहरूको सेफ्टी इस्युजलाई मनोनयन कसरी चाहिँ एउटा मोनिटरिङ गरिरहेछौँ, के गरिरहेछौँ भन्ने कुरामा पनि एउटा एकदमै रिजिड तरिकाले हामीले काम पनि गर्नुपर्छ होला। होस्टेल कहीँ न कहीँ एउटा एउटा यस्तो खालको एजमा बस्ने व्यक्तिहरूको ठाउँ हो जसको चाहिँ त्यहाँ अलिकति त्यो मच्युरिटीका कुराहरू कम हुँदै गर्दाखेरि चाहिँ ती कुराहरूलाई एकदमै प्रायोरिटीमा राखेर त्यसलाई म्यानेज गर्नका लागि पनि म आग्रह गर्दछु र त्यसमा सम्बन्धित निकायको ध्यान पनि जाओस् भन्ने पनि आग्रह गर्दछु। म गरिमा चौधरीको हत्याकाण्डको बारेमा अथवा जे भयो त्यसका बारेमा धेरै बोलिनँ, तर हामी सबैजनाले मनन गर्नुपर्ने चाहिँ के हो भने हामीले कस्तो समाज बनाइरहेछौँ जहाँ चाहिँ मृतकको बुवा आमाले धन्यवाद भनेको भिडियो मन्त्रालयमा खिचिन्छ र कहीँ मेडिकल गर्दै गर्दाखेरि चाहिँ एउटा एउटा त्यो अक्युजले बोलेको कुराहरूलाई चाहिँ सार्वजनिक तरिकाले चाहिँ पब्लिकमा राखिन्छ। यस्तो समाज बन्द गरिनुपर्छ।
मान्य सदस्य प्रमिला कुमारी गच्छदार 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, हाम्रा छोरीहरू कहिलेसम्म असुरक्षित रहनुपर्ने? न घरमा सुरक्षित छन्, न बाटोमा, न विद्यालयमा सुरक्षित छन्, न त गाउँ बस्तीमै। सप्तरीका 2 वर्षीय खुसी खातुनको हत्या भएको छ। बाराको 3 वर्षीय अबोध बालिकाको बलात्कार पछि हत्या भएको छ। म उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, जब घटना घट्छ, सडक तात्छ अनि सरकार र परिवारबीच 2 बुँदे, 3 बुँदे, 7 बुँदे सहमति हुन्छ। गरिमाको हत्यामा पनि यस्तै भएको छ। गरिमाको परिवारसँग सरकारको 3 बुँदे सहमति भएको छ। म सरकारलाई सोध्न चाहन्छु, एउटा शालिग ठहर्याएर 3 वर्षीय बालिकाको जीवन फिर्ता आउँछ? सम्मानीय सभामुख महोदय, सहमति पत्रले तत्काल आन्दोलन रोक्न त सक्ला, तर राहतले क्षणिक पीडा त कम गर्ला, तर यसले दीर्घकालीन न्यायको अनुभूति र राज्यको विश्वास पुनः स्थापित गर्न सक्दैन। सडक तात्ने बित्तिकै मन्त्रीज्यूहरू आफै जुर्मुराउने र स्थानीय प्रशासनलाई निकम्मा बनाएर यो सङ्घीय शैलीले स्थानीय सरकार र स्थानीय प्रशासनमाथिको जनविश्वास निरन्तर घटिरहेको छ र गलत नजिर बसिरहेको छ। त्यसकारण यो प्रक्रिया चाहिँ कहिलेसम्म हुन्छ सभामुख महोदय? सहमतिको पत्रले होइन सभामुख महोदय, कडा कानुनको कार्यान्वयनले राज्यको विश्वसनीयता तय गर्छ। त्यसकारण म माग गर्न चाहन्छु, जघन्य अपराधका घटनालाई जबरजस्ती वा दबावपूर्णको रूपमा मिलापत्र गराउने मतियारलाई हदैसम्मको कानुनी सजाय सुनिश्चित गरियोस् र जुन बलात्कार जस्तो जघन्य अपराधमा पीडितलाई न्यायको ढोका बन्द गराउने विद्यमान कानुनीको चाहिँ संशोधन गरी।
मान्य सदस्य टीका सङ्ग्रौला 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, आकाशमा उडेका सपनाहरू बाकसमा फर्किए भनेर हामीले यो गीत सुनेका थियौँ, तर यो गीत आजभोलि दिनदिनै यथार्थमा बदलिँदै गएको यो अनौठो र अलिकति हृदय विदारक दृश्यले चसक्क मन छोएको छ। म प्रसङ्गमा भन्दैछु, अछाम जिल्ला मेल्लेख गाउँपालिका 6 सोडसा कालापाताल निवासी दीपक बोहरा केही समय अगाडि मलेसिया गएका थिए र एक हप्ता अगाडि उनको मलेसियामा भयङ्कर सडक दुर्घटनामा परेर उनी चाहिँ एकदमै घाइते भएका थिए र आज बिहान उनको मृत्यु भएको खबर प्राप्त भएको छ। यतिखेर पीडितका आमा बुवाहरू रोइकराई गरिरहनु भएको छ। आफ्नो सास मात्र होइन, आफ्ना परिवारको समेत सास धान्छु भनेर उडेका आफ्ना सन्तान लास भएर फर्कँदै गर्दा यतिखेर आमा बुवाहरू अर्धचेत अवस्थामा हुनुहुन्छ र लासै भए पनि मेरो छोराको लास ल्याइदेऊ, सद्गत गर्छौँ भनेर उहाँहरू बसिरहनु भएको छ। त्यसकारणले सभामुख महोदय, कम्पनीले सब नेपालसम्म ल्याउँछु भनेर प्रतिबद्धता त गरेको छ, तर यसमा चाहिँ परराष्ट्र मन्त्रालय, मलेसिया स्थित नेपाली दूतावास तथा सम्बन्धित निकायहरूको समन्वयमा नेपाल सरकारले यथाशीघ्र यस्तो यो संवेदनशील विषयवस्तुलाई हेरेर मृतक जो दीपक बोहरा हुनुहुन्छ उहाँको शवलाई यथाशीघ्र नेपाल ल्याएर परिवारलाई हस्तान्तरण गर्नको लागि म नेपाल सरकार समक्ष सम्मानित सभामुख महोदय मार्फत विनम्रतापूर्वक अनुरोध गर्दछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, जति निन्दा गरे पनि निन्दा गरेर नमेटिने समाजमा आजकल एकपछि गर्दै अर्को अमानवीय क्रूर पाशविक र हृदय विदारक घटनाहरू घटिरहेका छन्। बारा जितपुर सिमरा उपमहानगरपालिका 1 3 वर्षीय अबोध छोरी गरिमा चौधरीको बलात्कारपछि हत्या र सप्तरी 2 वर्षकी छोरी खुसी खातुनको घर परिवारबाटै हत्या भएको प्रारम्भिक अनुसन्धानले देखाउँछ। समाजमा भएका यस्ता अमानवीय अत्याचारले सिङ्गो राष्ट्रको चेतनालाई नै मर्माहत बनाएको छ। निर्दोष छोरीहरू निरन्तर क्रूर हिंसा, यौनजन्य अत्याचार र विभत्स हत्याको शिकार हुनुले हाम्रो कानुनी राज्यको मर्यादा र सामाजिक चेतनाको धज्जी उडाएको छ। यस्ता हृदय विदारक घटनाहरूले सिङ्गो राज्य संयन्त्रलाई लज्जित मात्र बनाएको छैन, एआई र डिजिटल भनेर नथाक्ने आधुनिक राज्यको उपस्थितिलाई नै गम्भीर शङ्का र प्रश्नको घेरामा उभाइदिएको छ। सभामुख महोदय, आज छोरीहरू आफ्नै घर आँगनमा समेत असुरक्षित बन्नुपर्ने, पीडित परिवारले न्यायको याचना गर्दै सडकमा आन्दोलित हुनुपर्ने विडम्बना पूर्ण स्थिति सिर्जना भएको छ। त्यसमा एकपछि अर्को विभत्स र आततायी घटनाले स्तब्ध र शोकाकुल भइरहेको बेला प्रधानमन्त्रीको निजी भ्रमणले नागरिकमा निराशा र राज्यको उदासीनता उजागर गरेको छ। सभामुख महोदय, अहिले फेसन जस्तै गरी बर्गेल्ती खोलिएका होस्टेलहरूमा पनि स्कुल कलेज पढ्ने विद्यार्थी र युवा युवती सुरक्षित छैनन्। काठमाडौँको शङ्खमूल स्थित भ्याली बोइज होस्टेलमा दाङ घुराई 17का 22 वर्षीय युवक बसन्त कलाथोकीको आफ्नै साथीले धारिलो हतियार प्रहार गरी विवश हत्या भएको छ। छोराको मृत्युको खबर सुन्नासाथ तीव्र मानसिक आघात र अत्यन्तै दर्दनाक हृदय विदारक घटनाका कारण स्तब्ध भएकी 38 वर्षीय आमा बिना कलाथोकीको पनि निधन भएको छ। यस घटनाले होस्टेलहरूको सुरक्षा व्यवस्थापन र सूचना सम्प्रेषणको संवेदनशीलतामाथि गम्भीर प्रश्न उठाएको छ र देशैभरिका होस्टेलहरूको सुरक्षा मापदण्ड र अनुगमनलाई तत्काल कडा बनाइयोस् र निगरानी गरियोस्। सभामुख महोदय मार्फत म सरकारको गम्भीर ध्यान आकर्षण गराउँदै यी सबै घटनाहरूको गम्भीर अनुसन्धान गरी सत्य तथ्य सार्वजनिक गर्न र सबै घटनामा पीडित परिवारलाई।
मान्य सदस्य सन्तोष राजवंशी।
सम्माननीय सभामुख महोदय, आज म एकदमै स्तब्ध छु। झापा जिल्ला भद्रपुर नगरपालिका वडा नम्बर 7 माता सुमित्रा राजवंशी, पिता आसिन राजवंशीकी एकमात्र छोरी, जो चाहिँ सीमान्तकृत, लोपोन्मुख र अल्पसङ्ख्यक समुदायकी छोरी, एउटा नेपाली होनहार चेली, जो चाहिँ जापानको फुकुओमा विशेष विद्यालयमा अध्ययनरत 25 वर्षीय लक्ष्मी राजवंशीको उनकै साथी र केही जापानिज नागरिकको मिलेमतोमा हत्या भएको समाचार हामीले सबैले प्राप्त गरेका छौँ। यो दुःखद घटनाप्रति शोक सन्तप्त परिवारसँगै सिङ्गो राजवंशी समुदायप्रति हामी गम्भीर छौँ। आज देशभित्र मात्र होइन, देश बाहिर पनि नेपाली छोरी चेली सुरक्षित भएको अवस्था छैन। यो हामी सबैलाई सर्वविदित छ। भौतिक विकाससँगै मानवको शान्ति, सुरक्षा र रक्षा सरकारको पहिलो प्राथमिकता पर्नुपर्छ र मृतकको परिवार अत्यन्त गरिब सामान्य किसान परिवारबाट उहाँ प्रतिनिधित्व गर्नुहुन्छ। तसर्थ म सरकारसँग विशेष माग के गर्न चाहन्छु भने निःशुल्क रूपमा मृतकको शव नेपालमा ल्याउनका लागि म सरकारसँग विशेष माग गर्न चाहन्छु। मृतक परिवारप्रति फेरि पनि हार्दिक संवेदना। धन्यवाद।
मान्य सदस्य खड्ग बहादुर बुढा।
सम्माननीय सभामुख महोदय, म आजै मात्र मेरो निर्वाचन क्षेत्र जाजरकोट पुगेर फर्किएको छु। मलाई बाढी पहिरो पीडित नागरिकले आफ्ना पीडा, समस्या र अपेक्षा सम्माननीय सभामुखज्यू मार्फत सरकार समक्ष पुर्याइदिन आग्रह गर्नुभएको छ। यस विपदबाट 6 जना नागरिकले ज्यान गुमाउनु भएको छ, दर्जनौँ घाइते हुनुभएको छ। दिवंगतहरूप्रति हार्दिक श्रद्धाञ्जली, घाइतेहरूमा शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। विपदबाट भेरी नगरपालिकाका रिसाङ, स्याला, घोइनेटा, जुनीचाँदे 6 डोङ्रा तथा नलगाड नगरपालिकाका चौखा, फुम्दा लगायतका बस्ती अहिले सुरक्षित अस्थायी आवासका लागि समेत सुरक्षित जग्गा छैन। ठुलो जनधनको क्षति भएको छ। नागरिकहरू त्रासदीमा छन्। उनीहरूलाई अहिले सबैभन्दा ठुलो आवश्यकता सरकारको अभिभावकत्व र भरोसा हो। सभामुख महोदय, नेपालकै मानव विकास सूचकाङ्कमा सबैभन्दा पछाडि रहेको जुनीचाँदे गाउँपालिका हो। त्यहाँको वडा नम्बर 6 सडक सञ्जालबाट विच्छेद भएकोले बाढी प्रभावित क्षेत्रमा राहत सामग्री पुग्न सकिरहेको छैन। म सम्माननीय सभामुखज्यू मार्फत सडकबाट तत्काल राहत पुर्याउन सम्भव नभएको जुनीचाँदे 6 मा हेलिकप्टर मार्फत खाद्यान्न, औषधि, तिरपाल लगायत अत्यावश्यक राहत सामग्री तत्काल पुर्याउने व्यवस्था गर्न सरकारलाई रुलिङ गरियोस् म माग गर्न चाहन्छु। साथै प्रभावित जोखिमयुक्त बस्तीको तत्काल प्राविधिक अध्ययन गरी सुरक्षित स्थानमा अस्थायी आवास, खानेपानी, खाद्यान्न, स्वास्थ्य सेवा र दीर्घकालीन पुनर्स्थापनाको स्पष्ट योजना ल्याउन पनि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अन्त्यमा एउटा खुसीको खबर पनि सुनाउन चाहन्छु। 2080 कार्तिक 17 गते भूकम्प गएको करिब 33 महिनापछि हिजो मात्रै भेरी नगरपालिका 1 राउत गाउँका चन्द्रे कामीको घरबाट जाजरकोट भूकम्प पुनर्निर्माणको औपचारिक सुरुवात भएको छ। सरकारलाई म धन्यवाद दिन चाहन्छु। अब एउटा घरबाट सुरु भएको पुनर्निर्माण हरेक भूकम्प पीडितको घरसम्म छिटो पुग्नुपर्छ। धन्यवाद। जय नेपाल।
मान्य सदस्य शाहजहान खातुन।
सम्माननीय सभामुख महोदय, 3 वर्षकी अबोध बालिकामाथि भएको बलात्कारपछि हत्या र त्यसपछि अनुसन्धानकै क्रममा रहेको अभियुक्तको बयानको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको घटनाले मलाई अत्यन्तै मर्माहत बनाएको छ। अनुसन्धानको गोप्य भिडियो कसरी बाहिरियो, कसले खिच्यो, कसले सार्वजनिक गर्यो, यो विषयमा तत्काल छानबिन गरी दोषीमाथि कारवाही हुनुपर्छ। पीडित परिवार न्यायको प्रतीक्षामा छ, तर उनीहरूको पीडा सामाजिक सञ्जालको तमासा बन्नु हुँदैन। आज त्यो 3 वर्षकी बालिकाको अनुहार सम्झिँदा म एउटा आमाको रूपमा आफ्नै छोरीको भविष्य सम्झेर चिन्तित हुन्छु। हाम्रा छोरीहरू घरबाट बाहिर निस्किँदा सुरक्षित फर्किन्छन् भन्ने विश्वास हामीले कहिले गर्न पाउने? बालिकामाथि हुने यस्ता जघन्य अपराधले प्रत्येक अभिभावकलाई यही प्रश्न गर्न बाध्य बनाएको छ। निर्मला पन्तदेखि गरिमा चौधरीसम्म हाम्रो छोरीहरूले आफ्नो पीडा आफै बोल्न सकेनन्, तर उनीहरूको परिवार आज पनि न्यायको प्रतीक्षामा बसिरहेछन्। सभामुख महोदय, अब केवल भाषण गरेर पुग्दैन, हामी सांसदहरूले कानुन परिमार्जन गर्नुपर्छ। बलात्कारपछि बलात्कारीलाई हत्या गर्ने जस्ता जघन्य अपराधमा अपराधीलाई उन्मुक्त दिने कुनै ठाउँ हुनु हुँदैन। संविधान र मानव अधिकारका प्रचलित मान्यतासहित आवश्यक कानुनी प्रक्रिया पुरा गर्दै यस्ता जघन्य अपराधमा फाँसीको सजायको व्यवस्था गर्ने गरी कानुन परिमार्जन गर्नुपर्छ। यति भन्दै आजको यो हाम्रो निर्णयले केवल एउटा अपराधीलाई सजाय दिने होइन, भोलिको हजारौँ छोरीहरूको सुरक्षित भविष्य गर्ने सुनिश्चित गर्नुपर्छ। धन्यवाद। जय नेपाल।
मान्य सदस्य राधिका रम्तेल।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम जघन्य अपराधमा ज्यान गुमाउनु भएकी 3 वर्षीय बालिका गरिमा चौधरीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। शोकाकुल परिवारमा गहिरो समवेदना व्यक्त गर्दछु। सम्माननीय सभामुख महोदय, आज म 3 वर्षीय गरिमा चौधरीको अन्यायका लागि यो सदनको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो संविधानले मृत्युदण्ड निषेध गरेको छ। हामी संविधानको मर्मत र मानव अधिकारको सम्मान गर्छौँ। त्यसैले मेरो स्पष्ट माग छ, यस्ता जघन्य अपराधमा दोषी ठहर हुने व्यक्तिलाई मृत्युदण्ड बाहेक संविधानसम्म सबैभन्दा कठोर दण्ड दिइयोस्। जीवनभर कारागारमा राख्ने, सजायमा अनावश्यक छुट नदिने र राजनीतिक पहुँचबाट उन्मुक्तिको कुनै बाटो नहुने व्यवस्था गरियोस्। कानुन यस्तो कठोर होस् कि अपराध गर्नु अघि अपराधीले पटक पटक होइन, लाखौँ पटक सोचोस्। सम्माननीय सभामुख महोदय, हामी बदला होइन, न्याय मागिरहेका छौँ। हामी संविधान तोड्ने होइन, संविधानभित्रै रहेर अपराधीलाई कठोर त कानुन परिमाण भोगाउन माग गरिरहेका छौँ। अन्त्यमा म यो सदन मार्फत सरकारलाई भन्न चाहन्छु, गरिमाको न्यायका लागि, बालिकाको सुरक्षाका लागि र अपराधीमाथि कठोर कानुनी कारबाहीका लागि सरकार तयार छ भने आज यो सदनबाट हो भन्ने आवाज आउनुपर्छ, किनकि अब प्रश्न एउटी गरिमाको मात्र होइन।
मान्य सदस्य प्रेमबहादुर बायक।
सम्माननीय सभामुख महोदय, विज्ञान र प्रविधिले गरेको चरम विकासको गतिलाई अनुभव र अनुभूति गर्दै हुर्केको आजको विश्व पृथ्वीको विकल्पको रूपमा मङ्गल ग्रहमा अनुसन्धान गर्दै गर्दा समेत हाम्रो समाजले आफ्नो आँगनमा खेल्दै गरेका आफ्ना सन्तानहरू मिनेटभरमा सदाको लागि गुमाउँछु कि भनेर डर र चिन्ताको सिरानी हालेर सुत्नुपर्ने दिनहरू कसरी विकास भइरहेका छन्? हाम्रो राज्य उपरि संरचना, हाम्रो कानुन र यसको पालना गराउने निकायहरू, हाम्रो समाज, हामीले पाएको शिक्षा, संस्कार र परिवारको संरचना कहाँ कमजोरी भयो होला? सभामुख महोदय, हामी सबैले सत्तापक्ष र प्रतिपक्ष नबनी ऋषि मन बनाई सबैले अत्यन्तै गम्भीर भएर यसको विषयमा सोच्नुपर्ने र लाग्नुपर्ने समय आएको छ। पछिल्लो पटक एकपछि अर्को हुँदै बालबालिकामाथि लक्षित भएका केही प्रतिनिधि घटनाहरूले अत्यन्तै पीडाबोध गराएको छ। 2083 असार 1 गते नारायणगढबाट 5 जना भारतीय नागरिकहरूको समूहले 16 वर्षीय ऋषभ गुप्तालाई भारतीय नम्बर प्लेटको गाडीमा अपहरण गरी परिवारसँग 22 लाख फिरौती माग्दै गर्दाको अवस्थामा काठमाडौँको गङ्गबुबाट प्रहरीले अपहरणमा संलग्नहरूलाई नियन्त्रणमा लिएको थियो। यही साउन 31 गते चितवनको भरतपुर महानगरपालिका वार्ड नम्बर 4 स्थित सञ्चालनमा रहेको रिसोर्टमा 15 वर्षीय बालिकामाथि जबरजस्ती करणीको प्रयास भएको भनी पीडितले जाहेरी दर्ता गरेपछि अभियुक्तहरू हाल फरार रहेको अवस्था छ। यही साउन 31 गते हराएकी 3 वर्षीय बालिका भदौ 2 गते बाराको जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 1 मा बलात्कारपछि हत्या भएको अवस्थामा गरिमा चौधरीको शव फेला परेको विभत्स घटना सेलाउन नपाउँदै सप्तरीको शम्भुनाथ नगरपालिका वार्ड नम्बर 3 मा 2 वर्षीय बालिका भाद्र 7 गते आइतबार घरबाट हराएको करिब 2 घण्टापछि घर नजिकैको झाडीमा मृत अवस्थामा शव फेला परेको छ। हत्याको प्रारम्भिक रूपमा कारण सम्पत्तिसँग जोडिएको र हत्यामा सौतेनी आमाको संलग्नताको समाचार सार्वजनिक भइरहेका छन्। सभामुख महोदय, एकपछि अर्को श्रृङ्खलाबद्ध बलात्कार र बलात्कारपछि हत्या, अपहरण र सम्पत्ति फिरौती माग्न बालबालिकालाई प्रयोग गरेको अपराधका घटना घटिरहँदा हाम्रो राज्यको सुरक्षा प्रणाली, विद्यमान कानुन, राज्यका समग्र उपरि संरचनाहरूले गम्भीरतापूर्वक समीक्षा गर्न अझै कति विलम्ब गर्ने? कानुनी जटिलतालाई सुधार गर्न, सम्बन्धित निकायलाई स्रोत साधनले सम्पन्न बनाउन, राज्यको उपसंरचनालाई निष्पक्ष र जनताप्रति विश्वासयोग्य र भरोसा गर्न लायक बनाउन हामीलाई केले रोकेको छ? घटनापछि।
मान्य सदस्य साजिदा खातुन सिद्दिकी।
सम्मानीय सभामुख महोदय, अस्सलाम वालेकुम। दोहोरो वियोगमा दाङ, शोकमा देश, सदनमा मेरो आवाज। दाङ घोडाई वडा नम्बर 17 का 22 वर्षीय बसन्त कालाथोकी काठमाडौँ होस्टेलमा पढिरहनु भएको थियो र अध्ययन गर्दै साथीहरूसँग केही मनमुटाउ भयो र त्यहीँका साथीहरूले हतियार प्रहार गरे। निजलाई अस्पताल लग्दा मृत्यु भयो र त्यो खबर सुनेर दाङमा रहेकी आमाले सुसाइड गर्नुभयो। एउटा लास दाङमा छ, अर्को लास काठमाडौँमा छ। बुवा आउँदै हुनुहुन्छ, कहाँ पुग्नुभयो? यस्तो होस्टेलहरूलाई सरकारले एकदमै कडा रूपमा निगरानी, खबरदारी सबै गर्नुपर्छ र होस्टेल चलाउनलाई यो यसरी यो छत्ताछुल्ल गरेर दिनु हुँदैन जस्तो मलाई लाग्यो। होस्टेलको लापरवाहीले एउटा बच्चा डेथ भयो र त्यसको असर घर परिवार, सिङ्गो समाज र देशलाई पनि भएको छ। र गरिमाको विषयमा हामी सबैलाई थाहा छ, सडकका आवाज, मन्त्रीज्यूहरूसँग भएको वार्ता र कुन निर्णयमा पुग्नु भएको छ लगभग हामीलाई थाहा छ। तर बालिकाहरूलाई जोगाउने कसरी? घरको ढोकादेखि समाजको आँगनसम्म जोखिम नै जोखिम छ। सभ्य मानिस बनाऊ, सभ्यताको पहिचान गरौँ भनेर नारा त लगाइरहेका छौँ, तर नारा चाहिँ 100% कति काम गर्यो गरेन भन्ने कुरा हेर्न जरुरी छ। र मुस्कान नानीलाई आफ्नै स्टेप मदरले मारेको घटनाहरू छ। अब मलाई लाग्छ कानुनका कुरा गर्दा कानुन त पर्फेक्ट छ, बनाएको छौँ, तर त्यो दस्तावेज उतार्नको लागि हामी सबैको आफ्नो दायित्व छ, समाज, घर परिवार र राज्यको दायित्व छ। र यो दायित्वलाई अझ प्रभावकारी बनाउनको लागि त्यो दस्तावेजमा लेखिएका शब्दलाई प्रभावकारी बनाउनको लागि त त्यो चेयरमा बसेको त्यो स्टाफहरूले काम गर्न जरुरी छ। यदि राम्रो तरिकाले काम गरेन भने धेरै बहिनीहरूलाई हामी गुमाउँछौँ। त्यसले गर्दा बहिनी जोगाउन पनि हामी सबैको आवाज हुनुपर्छ। धन्यवाद।